दर्शकबिन, नेपाली राष्ट्रिय फुटबल टिमले दशरथ रंगशालामा अभ्यास सुरु गरेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक म्याट रसले बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई अहिले पनि कडा प्रशिक्षण दिइरहेको छ। खेलाडी र मुख्य प्रशिक्षकको भनाइअनुसार योपल्ट पनि पहिलेभन्दा निकै नै कडा मेहनत गरिरहेका छन् भन्ने कुरा चाहिँ स्वयं आफैले भनिरहेका छन् र यो अभ्यास पनि पहिला जस्तो छैन भन्ने कुरा चाहिँ खेलाडी स्वयं आफैले भनेका छन्। दर्शकबिन, अब मुख्य प्रशिक्षक म्याट रसको प्रशिक्षणमा रहेको यी नेपाली खेलाडीहरू कसले अब हङकङसँगको मैत्रीपूर्ण खेलका लागि आफ्नो नाम पक्का गर्ने भन्ने चाहिँ टुङ्गो लागेको छैन, जसको लागि सबै खेलाडीले चाहिँ बन्द प्रशिक्षणमा कडाभन्दा कडा मेहनत गरिरहेको छ भन्ने कुरा आइरहेको छ। दर्शकबिन, हाम्रो नेपाली टिमको कुरा गर्नु भने पछिल्लो समयमा धेरैभन्दा धेरै चाहिँ हाम्रो नेपाली टिमको खेल खच्किरहेको अवस्थामा भर्खरै मात्र मुख्य प्रशिक्षक म्याट रस अस्ट्रेलियाबाट नेपाली फुटबल टिममा नियुक्त भएका हुन्, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली टिममा धेरै नै चेन्जेसहरू भने देखिरहेका छौँ। किनभने भर्खरै मात्रै सम्पन्न भएको नेपाल र सिङ्गापुरको मैत्रीपूर्ण खेलमा नेपालले सिङ्गापुरलाई लगभग 37 वर्षपछि इतिहासमै पहिलोपल्ट जित हासिल गरेको थियो, त्यो पनि उनकै घरेलु मैदानमा, जसले गर्दाखेरि चाहिँ हामी यो भन्न सक्छौँ कि मुख्य प्रशिक्षक म्याट रस भनेको सफल एउटा प्रशिक्षक भनेर, किनभने उनको पहिलो डेब्यू खेलमै यो पहिलो जित चाहिँ नेपाली टिमले हासिल गरेको थियो। त्यसपश्चात भने नेपाली टिमले मलेसियासँग खेल खेलेको थियो। मलेसियासँगको खेल भने एएफसी एसियन छनौटतर्फ रहेको थियो, जसमा भने नेपालले 2-0ले पराजित हुन पुग्यो र अब भने नेपाली टिमले हङकङसँग खेल खेल्ने तालिका रहेको छ। हङकङसँगको मैत्रीपूर्ण खेल हङकङमै हुने रहेको छ र जसको लागि भने नेपाली टिमले हङकङ टोलीले नै निमन्त्रणा गरेको भन्ने कुरा आइरहेको छ। वेल दर्शकबिन, त्यस पश्चात भने नेपाली टिमले एएफसी एसियन छनौटतर्फ लाओससँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, आजको पुरा जानकारीतिर हामी लागौँ है त। मनाङको 7 दिन लामो अल्टिच्युड अभ्यासपछि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली दशरथ रंगशालामा नियमित अभ्यास र प्रशिक्षण सुरु गरेको छ। म्याट रसको मुख्य प्रशिक्षणमा रहेको राष्ट्रिय पुरुष फुटबल टोलीले आउँदो जुन 5 तारिकका दिन हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ भने जुन 10 तारिकका दिन एएफसी एसियन छनौटतर्फ लाओससँग महत्त्वपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। दर्शकबिन, जसको लागि मुख्य प्रशिक्षक म्याट रसले बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूलाई चाहिँ अहिले नियमित अभ्यास गरिरहेका छन्। दर्शकबिन, अब मुख्य प्रशिक्षणमा रहेका खेलाडीहरू को को छन् त फेरि पनि स्मरण गराउन चाहन्छु। दर्शकबिन, मुख्य प्रशिक्षणमा रहेका खेलाडीहरूको नाम यस प्रकार छ: अभिषेक लिम्बू, अमृत श्रेष्ठ, अनन्त तामाङ, अन्जन विष्ट, आन्जल श्रेष्ठ, एरिक विष्ट, आयुष खलान, विमल पाण्डे, विशाल सुनर goalkeeper, Deep Karki goalkeeper, Jealous Bijang Karki, Kiran Chemjong goalkeeper, Kritish Ratna Chunju, Laken Limbu, Manikumar Lama, Manish Dagi, Niranjan Dhami, Rohan Karki, Rohit Chand, Sani Shrestha, Santosh Khatri, Sujan Raj, Sudeep Gurung, Suman Shrestha, Sumit Shrestha, Surajjiu Thakuri, Subhash Thakuri, Bam Yogesh Gurung रहेका छन्। यी खेलाडीहरू अहिले बन्द प्रशिक्षणमा रहेका छन्, जो चाहिँ मुख्य प्रशिक्षक रोजको निगरानीमा अहिले अभ्यास गरिरहेका छन्। दर्शकबिन, अब यी खेलाडीमध्ये कुन कुन खेलाडीले हङकङसँगको मैत्रीपूर्ण खेल खेल्नेछन् र कुन कुन खेलाडी प्लेइङ इलेभेनमा पर्नेछन् भन्ने चाहिँ अब केही समयपछि जानकारी आउनेछ। त्यसपश्चात अब नेपाली खेलाडीहरूले हङकङसँगको खेल पश्चात फेरि एएफसी एसियन क्वालिफायर्सतर्फ लाओसँग खेल खेल्ने तालिका रहेको छ, जसमा अब हाम्रो नेपाली खेलाडीहरूले कुन कुन खेलाडीले यो खेल खेल्नेछन् त्यो पनि सम्भवतः हङकङसँगको मैत्रीपूर्ण खेल पश्चात पनि जानकारी आउनेछ। वेल दर्शकबिन, अब हाम्रो नेपाली टिमले सिङ्गापुरसँगको खेलमा सिङ्गापुरलाई उनकै घरेलु मैदानमा हराउँदा अब हङकङसँगको खेल भने कस्तो खेल्नेछ, तपाईहरुलाई यसको विषयमा के लाग्छ र हाम्रो नेपाली टिमले एएफसी एसियन कप छनौटतर्फ लाओससँग कस्तो खेल खेल्नेछ, यसको विषयमा तपाईले चाहिँ कमेन्ट गर्नुहोला र हाम्रो नेपाली टिमलाई अब आउँदै गरेको हङकङसँगको मैत्रीपूर्ण खेलको लागि पनि हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।